त्यो चाहिँ झन् माथिबाट उहीँदेखि नै सफा पारेर ल्याएको हुन्छ नि, हामीले चाहिँ यहाँ छेडेर उन्ने मात्रै काम गर्छौँ। त्यो चाहिँ यो चाहिँ यहीँको स्थानीय उत्पादन हो। यो चाहिँ यहीँ नजिकैबाट दाना ल्याउने अनि यसलाई बनाउने। 10-10वटाको पिस छ सबै, 10-10वटाको जुत्ता।
भनेपछि सादाको चाहिँ कति दाम भन्नुभयो यस्तो?
सादाको 20 रुपियाँ पिस पर्छ।
20 रुपियाँ पिस पर्छ।
हजुर,
अनि ऊ पर राखिएको जुन छ नि गोलो यो रुद्राक्षको यो
त्यो चाहिँ रुद्राक्षको ढाकी हो, त्यो बनाउन त्यो धेरै
धनकुटाको महालक्ष्मी नगरपालिका स्थित एक गाउँमा कृषकहरूले रुद्राक्ष खेती गरेर जीविकोपार्जन गरिरहेको अवस्था छ। त्यो ठाउँको नाम हो लाटिभन्ज्याङ। त्यहाँ रुद्राक्ष खेती फस्टाउँदो अवस्थामा छ। त्यहाँका किसानहरूले उत्पादन गरेको रुद्राक्षलाई विभिन्न किसिमको आकर्षक माला बनाएर, ढाकी बनाएर उचित मूल्यमा बेच्ने गरेको पाइन्छ। पहिला रुद्राक्षलाई बोटबाट टिपेर पानीमा ढड्याएर त्यसको बोक्रा फ्याँकेर रुद्राक्षलाई सफा गरेर आधुनिक ड्रिल मेसिनद्वारा रुद्राक्षलाई छेडेर मालाको बीच बीचमा मखमलको कपडा लगाएर एक आकर्षक माला तयार गरिन्छ। रुद्राक्षको माला तयार त हुन्छ, तर त्यसको उचित बजार नभएको र बजारीकरण गर्न समस्या भएको लाटिभन्ज्याङका कृषकहरू बताउँछन्। रुद्राक्ष एक धार्मिक कार्यमा प्रयोग हुने वनस्पति हो। अहिलेको वर्तमान अवस्थामा कुनै पनि स्वागत कार्यक्रममा खदाको सट्टा रुद्राक्ष माला प्रयोग हुने भएको देखिन्छ। आफूले मेहनत गरेको कामदारको ज्याला मजदुरी र लगानी उठाउनै धौधौ पर्ने कृषकहरूको समस्या र पीडा कसले बुझिँदैन।
मात्रै काट्छु, अरूले काट्न जान्नुहुन्न, किनभने बाङ्गो टिङ्गो काटिन्छ कि एकदमै गोलो काट्नुपर्ने हुन्छ। यस्तो यो अर्काले काटिदिनु भयो भने बाङ्गो भइहाल्छ। अनि आफै काट्छु सबै।
ए
एउटा छिनोले हुन्छ, फलामको छिनो हुन्छ, 19 mm को, 18 mm को। हामी चाहिँ प्रायः 18 र 20 को चलाउँछौँ।
ए भनेपछि यो जुन यो मखमल हालेको चाहिँ अलिकति महँगो पर्न जान्छ, कसरी गोटाको कसरी पर्न जान्छ?
हजुर, यो हामीले 50 रुपियाँ पर पिस, 50 रुपियाँ। अलि यो हामीले दाना यो मात्रै होइन, हामी त्यो मेडिसिन प्रयोग गरेको दाना पनि चलाउँछौँ, उता दिङ्लादेखि ल्याउँछौँ। त्यो चाहिँ 70 रुपियाँ। त्यो चाहिँ नगरपालिकाहरूले प्रायः चाहिँ नगरपालिका होइन, अनि यस्तो के के कार्यक्रम हुन्छ नि, यस्तो हुन्छ नि के के संस्थाहरूको हो, त्यस्तोमा चाहिँ त्यो चलाउनुहुन्छ। अलि राम्रो क्वालिटीको चाहियो हामीलाई भन्नुहुन्छ नि, सफा। त्यो चाहिँ झन् माथिबाट उहीँदेखि नै सफा पारेर ल्याएको हुन्छ नि, हामीले चाहिँ यहाँ छेडेर उन्ने मात्रै काम गर्छौँ। त्यो चाहिँ यो चाहिँ यहीँको स्थानीय उत्पादन हो। यो चाहिँ यहीँ नजिकैबाट दाना ल्याउने अनि यसलाई बनाउने। 10-10वटाको पिस छ सबै, 10-10वटाको जुत्ता।
भनेपछि सादाको चाहिँ कति दाम भन्नुभयो यस्तो?
सादाको 20 रुपियाँ पिस पर्छ।
20 रुपियाँ पिस पर्छ।
हजुर,
अनि ऊ पर राखिएको जुन छ नि गोलो यो रुद्राक्षको यो
त्यो चाहिँ रुद्राक्षको ढाकी हो, त्यो बनाउन त्यो धेरैजनालाई यहाँ बहिनीहरूलाई सिकाएको थिएँ कि मैले नि, उनीहरूले बनाएर यो रेडी गरेको। यसलाई चाहिँ यहाँ माथि यस्तो ह्यान्डल लाउनु बाँकी छ, पर बनाएर राखेको चाहिँ टन्नै छ गोठामा। यो चाहिँ बनाउन ट्राई गरेको हो उनीहरूले चाहिँ।
भनेपछि स्थानीय सरकारलाई या त सरकारवाला निकायलाई जुन तपाईँहरूको आवाज सुनिराख्नु भएको छैन, जुन तपाईँहरूले उत्पादन गरिराख्नु भएको चाहिँ बजारीकरण गर्न चाहिँ नसकिरहेको अवस्था छ, के भन्न चाहनुहुन्छ?
यो चाहिँ यो बाटोको कारणले नै होला अलिक चाहिँ होइन, अनि हाम्रो यो प्रचार प्रसारमा नि कमी भएको हो कि धेरैजनाले नथाहा पाएर नि हो कि भन्ने लाग्छ हामीलाई चाहिँ। अब धेरैजनाले हेरेर, अब हेरेर यो टिकटकहरू हेरेर चाहिँ आउनुहुन्छ, यहाँ तपाईँको माला बनाउनुहुन्छ अरे हो भन्दै सोध्दै आउनुहुन्छ। तर अब धेरैजनाले देख्नु भएको पनि छैन यहाँ बनाउँछन् भनेर। मैले गर्न थालेको 1.5-2 वर्ष मात्रै हुँदैछ, त्यो भएर पनि होला अहिले चाहिँ अलिअलि केही न केही बजार बढ्दैछ यसको होइन। तर अब धेरैजनाले हेरेर अलि क्वान्टिटीमा बेच्नु पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ हामीलाई।
ए यो धनकुटाको महालक्ष्मी नगरपालिका वार्ड नम्बर कति भन्नुभयो?
हामी हजुर 6 नम्बर वार्ड, यसलाई लाटिभन्ज्याङ, लाटिभन्ज्याङ चोकमै हो यो लाटिभन्ज्याङ।
6 नम्बर के ठाउँ भन्नुभयो? ए भनेपछि लाटिभन्ज्याङ चोक। अनि भनेपछि मखमलको यो कपडाहरू चाहिँ काठमाडौँबाट ल्याउनुहुन्छ तपाईँले, अनि आफैले आफैले कटिङ गरेर यो भित्र यसरी हाल्नुहुन्छ?
हजुर, मैले काठमाडौँदेखि नै ल्याउँछु। आफै कटिङ गर्छौँ हामी, अनि यसलाई गोलो गोलो काट्ने हो, छिनोले काट्छौँ। अनि दानाहरू चालेर सबै ग्रेड छुट्याउँदै उत्रे उत्रे दाना मात्रै चलाउँछौँ के।
ए त्यही त, यहाँ पनि यो प्र्याक्टिस गर्ने क्रममा बनाउनु भएको होला यो, होइन?
हजुर, त्यो बहिनीहरूले बनाएको प्र्याक्टिस गरेकै 108को मालाहरू पनि छन् यहाँ बनाएर राखेका।
ए नानीहरूले होला। ए
108का सबै खालको माला बनाउँछौँ नि त। पर गोदाम छ कि दिदीले चाबी लाएर जानुभएको छ, बाख्रा हेर्न जानुभएको छ कि।
यहाँ चाहिँ रुद्राक्ष मात्रै चाहिँ उत्पादन हुन्छ कि बुद्ध चित्तको पनि हुन्छ?
बुद्ध चित्त ठाउँ ठाउँमा हुन्छ अरे, हामीले यसको काम गरेको छैनौँ। त्यो रुद्राक्ष नै हो यसमा, यहाँ चाहिँ धेरै रुद्राक्ष नै चलाउनुहुन्छ सबैजनाले।
विशेष गरेर चाहिँ यहाँ रुद्राक्ष बढी हुने हो।
यो रुद्राक्षकै बिरुवा रोप्नुहुन्छ कि। बोधिचित्त त खासै मलाई थाहा छैन, बोधिचित्त चाहिँ हुन्छ अरे, हुन चाहिँ खोइ मैले देखेको छैन।
ए स्वास्थ्य उपचारको लागि
हामी स्वास्थ्य उपचारको लागि अब सरल त यहीँ प्राथमिक स्वास्थ्य केन्द्र जितपुरै हो, टाढा जानुपर्दा धनकुटा त्यति जाने हो, धनकुटा धरान होइन।
हजुर।
एम्बुलेन्स अलिअलि आउँछ, अब त्यस्तो हो नि, जे भने अरू ठाउँको भन्दा पहुँच पुगेको छैन स्वास्थ्यमा पनि। यहाँ तल छ स्वास्थ्य चौकी, यहाँबाट धाएरै जानुपर्छ।
जस्तै स्थानीय तहले तपाईँहरूको कुरा, तपाईँहरूको गुनासो, तपाईँहरूको कुरा सुनवाई भएको छ कि छैन अहिलेसम्म? के छ, कस्तो छ?
अलिअलि अब सुनिदिनु पनि भएको छ, अलिअलि गर्ने ठाउँमा सहयोग त गरिदिनु नै भइरहेछ। अब गर्दै जाँदा होला भन्ने लाग्छ, अब उहाँहरूले पनि गरिदिनुहुन्छ होला, अब यो भिडियो हेरेर अरूले पनि गरिदिनुहुन्छ होला भन्ने हाम्रो आशा हो होइन। अब हाम्रो व्यापार गर्दैछौँ, धेरैजनाले हेरेर मन पराइदिनु होला भन्ने चाहन्छु म त।
भनेको चाहिँ यसलाई बजारीकरण गर्नलाई चाहिँ पहल गरिदिनु होला, होइन?
हजुर, बजारीकरणको लागि पहल गरिदिनु होला भन्छु म।
हजुरको शुभ नाम के बताउनु भयो?
मेरो सरिता भण्डारी थापा, म चाहिँ भण्डारी माइती थापा भएपछि सरिता भण्डारी थापै छ मेरो।